हर्क साम्पाङलाई श्रमदानको आइडिया चाहिँ तपाईँले दिनुभएको भन्ने कुरा हो। हर्क साम्पाङज्यूले चाहिँ तपाईँकै घरमा यो श्रमदान गर्नुपर्छ भन्दाखेरि चाहिँ पटक पटक बैठक बस्दा पनि सुरुमा यसलाई इन्कार गर्नुभएको थियो, अस्वीकार गर्नुभएको थियो। 15 पटकको मिटिङ पछाडि मात्रै पक्वा जानुभएको भन्ने कुरामा सत्यता छ? श्रमदानको जन्म चाहिँ हर्क साम्पाङलाई श्रमदानको आइडिया चाहिँ तपाईँले दिनुभएको भन्ने कुरा हो, यसमा सत्यता छ?
हिजो कुरा आयो श्रमदान चाहिँ श्रद्धेय हजुर हो, श्रद्धेय अध्यक्षज्यूले चाहिँ भन्नुभयो, तपाईँ मेयरमा तपाईँलाई दियौँ भने श्रमदान रोक्नुहुन्छ कि भन्ने चाहिँ श्रमदाताहरूको आशय छ भन्नुभयो।
किनभने उहाँको हिमपानी र सिमपानी भन्ने थियो,
मैले माननीयज्यूले के भने श्रमदानको परिकल्पना गरेको, श्रमदानको शब्द निक्लेकै मेरो मुखबाट हो, तपाईँलाई थाहा छ। भनेपछि मैले मेरो मुखबाट चाहिँ निक्लेको श्रमदान मैले रोक्छु होला त भन्ने खालको कुरा गर्ने होइन।
जन्मदाता नि तपाईँ रहेछ नि,
त्यसो भएको हुनाले यसलाई जन्मदाता नै पनि नभनौँ, भन्नुभन्दा गर्ने मान्छे ठुलो हो, हाम्रो माननीयज्यूले गर्नुभएको हो होइन।
होइन? ठुलो हो, तर त्यतिखेर त सपना थिएन नि त।
त्यस कारणले अब यो हजुर, त्यस कारणले अब
विकेशजी हुनुहुन्छ होइन, चुनावमा श्रमदान गर्ने भन्ने कहीँ घोषित थियो त, लिखित थिएन नि त, होइन? यो कसरी सर तपाईँले श्रमदान गर्नुपर्छ भन्ने कुरा चाहिँ हर्कजीलाई, तपाईँको मित्र अहिलेको माननीयज्यूलाई चाहिँ कसरी तपाईँले श्रमदान गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ किन आयो तपाईँमा, कसरी आएको थियो त्यो?
हजुर होइन, हामी के अरे माननीयज्यू हामी सल्लाहमै के अरे जे काम पनि गरिराखेको हो होइन। त्यति बेला पनि हामी चाहिँ के अरे हाम्रो अटल सिंह सर अनि नरहरि दाजु अनि म अनि हाम्रो माननीयज्यू ऊ बेला चाहिँ मेयर हुनुभयो। के अरे सुरुमा फर्स्ट डे नभएर चाहिँ मेबी विदिन 10 डेजभित्रमा चाहिँ हामी मिटिङहरू निकै गऱ्यौँ, के के गर्ने हो, कसो कसो गर्ने छलफलहरू गऱ्यौँ। त्यति बेला चाहिँ हामीले श्रमदानको परिकल्पना चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि त्यो हाम्रो चारजनाकै कुरा हो होइन। चारजनाले हामी छलफल कसरी गऱ्यौँ भन्दाखेरि अब यहाँ बालेन्द्र शाह काठमाडौँमा आउनुभयो अनि यता चाहिँ हर्कराज राई आउनुभयो, हामी दुई टिम। त्यसो भएपछि हामीले के भन्यौँ भने काठमाडौँमा, मैले भने काठमाडौँमा त बालेन्द्र शाहले चाहिँ चाहनुभयो भने चाहिँ गर्न सक्नुहुन्छ, किनभने उहाँसँग बजेट छ, काठमाडौँमा बजेट छ, तर धरानमा त बजेट छैन। त्यस कारणले हामी चाहिँ चाहँदाखेरि पनि गर्न सक्दैनौँ। त्यसकारण के गर्नुपर्छ भन्दाखेरि अगाडि चाहिँ हामी साँच्चीकै पानीकै कल्पना गर्छौँ भने पनि श्रमदानबाट गर्नुपर्छ। श्रमदानबाट गर्दै गर्दाखेरि बजेटको लागि चाहिँ लबिङ गर्दै गर्नुपर्छ भन्ने कुरा यसरी जन्मिएको हो, श्रमदानको कुरा यसरी आएको हो।
ए भनेपछि तपाईँ चाहिँ डिप्लोमेटिक रूपमा लबिङ गर्ने केन्द्रमा बजेटको लागि, यता श्रमदान गर्दै गर्ने भन्ने थियो।
हजुर, जे भए पनि बजेटको लागि पनि लबिङ गर्दै गर्ने, त्यति बेलासम्मको लागि चाहिँ।